नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राजनीतिक_विश्लेषक उपेन्द्र_झा। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जसरी कि अहिले मधेसमा जुन किसिमको राजनीतिक गतिविधिहरू बढेको छ, राजनीतिक दलहरूको विभिन्न आमसभा, कार्यकर्ता भेला, पार्टी प्रवेश लगायतका कार्यक्रमहरू जुन भइरहेको छ, यसले मधेसमा एउटा चुनावी चहल पहल अथवा चुनाव लागिसकेको मधेसमा भनेर एक किसिमको सन्देश जस्तो प्रभाव भइरहेको अवस्था छ। तपाईँ खास गरी मधेसको राजनीतिलाई कसरी हेरिदिनुहुन्छ? मधेसको राजनीतिक दिशा दशा कस्तो देख्नुहुन्छ?
सबभन्दा पहिला त मधेसको राजनीति भन्दा पनि चुनावमा केन्द्रित भएर चाहिँ के भन्छ जुन प्रश्न गर्नुभयो त्यसैमा म चाहिँ नि केही भन्न चाहन्छु। अब चुनाव अगाडि छ, स्थानीय चुनाव, त्यसको लागि अब सबैले आफ्नो आफ्नो तयारीमा लागेका छन्। यो हो पनि जुन हिसाबको चाहिँ नि एउटा बेनिफिट लिने कुरो हो राजनीतिमा, केन्द्रको राजनीतिमा, स्थानीय राजनीतिमा कसले कति बेनिफिट लिने भन्ने जुन एउटा सोच हुन्छ त्यसको आधारमा सबै पार्टीहरू आफ्नो आफ्नो ढङ्गले बैठक गर्ने, आमसभा गर्ने, सङ्गठनलाई परिचालन गर्ने यी कुराहरू चाहिँ नै भइरहेछन्। र यसमा त अब के हो भने नियमित रूपले फेरि अगाडिको इलेक्सनमा यिनीहरूले के कस्तो किसिमको चाहिँ नि लाभ पाउँछन् त्यो त समयले बताउला। अहिले भने यो स्वाभाविक प्रक्रियामा चाहिँ नि लागेका छन्। सबैलाई सङ्गठनलाई चाहिँ नि सक्रिय बनाएर कसरी लैजाने भन्ने कुरो मात्रै हो।
भनेपछि मधेसमा चुनाव लागिसकेको अवस्था छ।
अब सबैजना चाहिँ नि आफ्नो आफ्नो गतिविधिलाई अगाडि बढाएको देख्दा त चुनाव लागेकै भन्नु पर्छ। यसमा चाहिँ नि खास गरी जो चाहिँ नि कमजोर पार्टीहरू छन् तिनीहरू अलिक बढी सक्रियता देखाइरहेछन्। अरू पार्टीहरूको जो ठुल्ठुला पार्टीहरूको काङ्ग्रेस अथवा एमाले यस्ता पार्टीहरूको गतिविधि चाहिँ नि त्यति खास चाहिँ छैन। त्यो महाधिवेशन सम्बन्धी जुन कुरा थियो त्यो मात्रै देखियो, तर चुनाव सम्बन्धमा यिनीहरू चाहिँ नि अहिले जनतामाझ चाहिँ नि गएको छैन महाधिवेशनको कारणले। र साना पार्टीहरूलाई के छ भने अब उसले त जति परिश्रम गर्यो त्यति चाहिँ नि बेनिफिट आउँछ कि भन्ने धारणा हो उनीहरूको। त्यसकारणले अहिले चाहिँ नि जनतामाझ साना साना पार्टीहरू जसपा, लोसपा, सिके राउतको पार्टी अथवा अन्य चाहिँ नि के भन्छ धार्मिक संस्थाहरू, यिनीहरू चाहिँ नि आफ्ना गतिविधि बढाइरहेको अहिलेको अवस्था छ।
हजुर, खास गरी चुनावलाई नै अब केन्द्रित गरेर कुरा गर्दा खास गरी मधेसमा चुनावमा जसरी अब चुनाव लागिसकेको जुन वातावरण जस्तो देखिएको छ, मधेसमा कसको पकड बलियो देख्नुहुन्छ?
अब यहाँ चाहिँ नि हेर्नुहोस्, राजनीति सबभन्दा मुख्य कुरो एउटा के हुन्छ भने कुनै पनि राजनीति जनताको लागि हुन्छ र जनताको लागि राजनीति गर्ने पार्टीहरूको एउटा एजेन्डा हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ। त्यो विचार र सिद्धान्तबाट जति पार्टीहरू त्यहाँ चाहिँ देखिएका छन् तिनीहरू सबै चाहिँ नि स्खलित भइसकेका छन्। उनीहरूमा चाहिँ नि एजेन्डा कुनै छैन। यो चाहिँ पार्टीलाई के गर्ने, जनताको चाहिँ नि जुन आश्वासन दिएको थियो त्यो विचारधारालाई अगाडि बढाउने कि आफ्नो बेनिफिट लिन, तत्काल बेनिफिट लिन यो चाहिँ नि गतिविधि गर्ने भन्ने कुरामा चाहिँ नि यिनीहरू सीमित भएका छन्। विचारधाराबाट यिनीहरू स्खलित भएर बसेका छन्। अब तपाईँ भन्नुहोस् न, चुनावको कुरा मात्रै चाहिँ नि गर्नुभयो तपाईँलाई चाहिँ नि यो पनि सोध्नु पर्थ्यो कि मधेसको के अरे आन्दोलन कहाँ गयो र मधेसले जुन कुरा उठाएको थियो त्यो सम्बन्धमा पार्टीहरू के गतिविधि गरिरहेछन् भन्ने कुरा चाहिँ नि एकदम अहम प्रश्न हो। त्यो चाहिँ नि अब सोधिएको बेला चाहिँ नि भनौँला। र यहाँ अहिले जुन चाहिँ नि के भन्छ यो चुनावको कुरा हो, त्यो चुनावमा सबैको अब जसपाको आफ्नो जातिवादी सङ्गठन छँदैछ, लोसपाको पनि नन्द यादवको चाहिँ नि के भन्छ सङ्गठन छ, उनको पनि छ।
अब अहिले जनमत पार्टी डाक्टर सीके राउत नयाँ किसिमले चाहिँ नि आउनुभएको हो। अब नयाँ किसिमको पार्टीलाई एकपल्ट हेरौँ न त, त्यो चाहिँ नि के भन्छ वितृष्णामा बाँचेका जनताहरू उता पनि लोभिँदैछन्। त यो हिसाबले एउटा कुरो के देखियो भने नयाँ पार्टी हो र नयाँले पनि केही न केही मत त यिनीहरूको मत चाहिँ के भन्छ सङ्कलन गर्छन्। तर चाहिँ नि सङ्गठन भएका पार्टीहरूको वर्चस्व चाहिँ रहला, यो मेरो आकलन छ।
हजुर, जसरी तपाईँले अब मधेसका एजेन्डा अथवा मधेस आन्दोलनका मुद्दाहरूका विषयमा जुन कुरा गर्नुभयो, अहिले पनि तिनीहरूको त्यही मुद्दा छ र त्यही मुद्दालाई लिएर अहिले जनतामा गइरहेको देखिन्छ। जनताले कसरी लिइरहेको अवस्था छ त?
छैन, त्यो कुरा चाहिँ नै यिनीहरूको के हो भने बोल्ने र एजेन्डाप्रतिको व्यवहारमा चाहिँ नि के भन्छ एकदम आकाश धरतीको फरक छ। यिनीहरू बोल्छन् मात्रै, आफ्नो बेनिफिटको लागि यिनीहरू बोल्छन्। त्यो बोलाइमा पनि अब चाहिँ नि कम्पन्न छ, प्रष्ट किसिमले चाहिँ नि त्यो कुरोहरू कोही बोलिरहेको छैन। यो संविधानलाई पुनर्लेखन हुनुपर्ने हो कि समग्र मधेस एक प्रदेश हुने हो कि अथवा लास्टमा चाहिँ नि के भन्छ दिएको 11 प्रदेशको जुन अवधारणा हो त्यो अनुसार हुने हो कि, त्यो सम्बन्धमा कुनै पनि पार्टी चाहिँ नि के भन्छ बोलिरहेको छैन। रह्यो कुरा के अरे संविधानको संशोधन हुनुपर्छ, संशोधन के संशोधन हुनुपर्छ त्यो कुरो चाहिँ छैन। संशोधन त यिनीहरूले बोल्दा पनि नबोल्दा पनि संशोधन त हुन्छ नै, केही न केही कुरा संशोधन त हुन्छ नै। तर संशोधन के को लागि, कुन कुराको लागि, त्यो कुरा चाहिँ के भन्छ प्रष्ट रूपले आइराखेको छैन। त्यसकारण मैले भने यो यिनीहरूमा अब त्यो जुन विचारधारा थियो, जुन कुरा लिएर यिनीहरू नेता बने, मधेसलाई चाहिँ विश्वास दिलायो, उनलाई चाहिँ हामी सबै कुरा दिलाउँछौँ भन्ने कुरा जुन चाहिँ गरेर आयो, त्यसमा अब यिनीहरू अस्खलित भएका छन् र अब त्यही कुरा बोल्नको लागि चाहिँ थरथराइरहेका छन् र जुन बोली पनि रहेछ त त्यसमा हामी अडिग छौँ भनेर चाहिँ मधेसको जनतालाई झुक्क्याइरहेछन्।
हजुर, भनेपछि मधेसवादी भनिने अथवा मधेस केन्द्रित दलहरू आफ्नो मुद्दा विसर्जन गरिसकेको अवस्था छ।
बिल्कुल बिल्कुल विसर्जन गरेको अवस्था छ। किनभनेदेखि बोलाइ र गराइमा जब चाहिँ फरक छ भने त त्यसलाई विसर्जन नै भन्नुपर्छ। अब रह्यो कुरो हामी चाहिँ समग्र मधेस एक प्रदेश गराइदिने, पुनर्लेखन गराइदिने, संशोधन गराइदिने, ती कुराहरू उनको आफ्नो बेनिफिटको लागि, त्यो पार्टीको बेनिफिट, यो केन्द्रसँगको चाहिँ एउटा बार्गेनिङ हो कि त्यो केन्द्रसँगको बार्गेनिङको लागि अथवा यथास्थान हामीलाई पनि अवसर प्राप्त होस् भनेर त्यस्ता कुराहरूलाई चाहिँ उचालेर बढ्छन् र त्यही बमोजिमको फेरि कार्य गर्दैन। उनको चाहिँ कार्य गराइ जुन हो त्यो चाहिँ संदिग्ध छ र त्यसमा चाहिँ यिनीहरू एकदम पछाडि छन्। र यसैले चाहिँ के भनिन्छ भनेदेखि यिनीहरू आफ्नो विचारधाराबाट स्खलित भइसकेका छन्।
भनेपछि जुन मधेस आन्दोलनका जुन मुद्दाहरू उठाइएका थिए ती मुद्दाहरूलाई एउटा राजनीति गर्ने एउटा अस्त्रको रूपमा मात्रै प्रयोग भइरहेको छ अहिले।
बिल्कुल, किनभनेदेखि यिनीहरू चाहिँ मा जुन क्रान्तिकारी धार जुन थियो त्यो धार चाहिँ नै समाप्त भइसकेको छ। यिनीहरूले यहाँ राज्यसँग मिलेर जुन किसिमले गिभ एन्ड टेक गर्दै आए त्यसमा चाहिँ नै यिनीहरूको सम्पूर्ण कुराहरू मिसिएर आएको छ र यिनमा चाहिँ नै जुन यसलाई ड्यासिङ दिने, एउटा थ्रेट दिने, एउटा चाहिँ के भन्छ यिनीहरूसँग लड्ने जुन क्रान्तिकारी धारणा थियो त्यो धारणा विलीन भइसकेको छ र आफ्नो बार्गेनिङ गर्नको लागि, आफ्नो स्थान बनाउनको लागि यिनीहरू केन्द्रको पार्टीहरूसँग चाहिँ नि मिलेर गरिरहेछन्। र यहाँ चाहिँ नि तपाईँ हेर्नुभयो, विगतमा धेरै कुरा हेर्नुभयो होला, जतिसुकै यिनीहरूलाई चाहिँ नि काखमा लिए पनि, जसपा अथवा चाहिँ नि लोसपालाई काखैमा लिए पनि दिन चाहिँ नि के भन्छ यिनीहरूले केही दिन सकेको छैन र उनीहरूले भनेको कुरा पनि यिनीहरू मान्न तयार छैनन्। उही नागरिकताको कुरोलाई हेर्नुहोस् न, घाट घाटमा मान्छे बसाएर यिनीहरू राखेका छन्। एकतिरबाट मधेस फुत्क्यो भने अर्को घाटमा चाहिँ समाउने, त्यहाँबाट फुत्क्यो भने फेरि अर्को घाटमा समाउने, फेरि अर्को घाटमा समाउने। त त्योसँग चाहिँ के भन्छ, खै त संविधानमै दिएका कुराहरू नागरिकता सम्बन्धीलाई चाहिँ फेरि अदालतले किन रोकेको छ? त्यो सम्बन्धमा बोल्ने को? र त्यो सम्बन्धमा चाहिँ फेरि तपाईँलाई चाहिँ जनतालाई उचाल्ने खोइ कहाँ छ? त सङ्घर्ष त्यसै हुँदैन। तपाईँलाई चाहिँ जुन कुरा संविधानमा उल्लेख छ र त्यो कुरा दिएन, त्यसको लागि चाहिँ सङ्घर्ष हुनु पर्यो नि। त ती कुराहरूको सङ्घर्ष चाहिँ कहीँ छैन, कहीँ देखा छैन। अनि चाहिँ यिनीहरू विचारधाराबाट अस्खलित भएको एकदम मान्न सकिन्छ।
हजुर, भनेपछि यिनीहरूले मधेसका मुद्दाहरू जुन आन्दोलनताकादेखि नै उठाइँदै आएको छ ती मुद्दाहरू पुरा गराउन सक्दैन कि गर्न चाहँदैनन् यिनीहरू?
अब सक्दैन। एउटा त के भयो भने यिनीहरूको जुन क्रान्तिकारी विचार थियो र क्रान्तिकारी धार थियो र क्रान्तिकारी आचरण थियो, त्यो चाहिँ के भन्छ परिवर्तन भइसकेको छ। त्यो परिवर्तन भएको अवस्थामा यिनीहरूको चरित्र पनि परिवर्तन भइसकेको छ। त चरित्र परिवर्तन भइसकेपछि त्यहाँ चाहिँ नि अब मान्नुहोस् न, यिनीहरू फेरि चाहिँ नि के भन्छ क्रान्तिकारी आफ्नो धार देखायो भने यो राज्यले चाहिँ नि के भन्छ त्यसलाई दण्डित गर्छ, कहीँ भ्रष्टाचारमा फसाउँछ, कहीँ केमा फसाउँछ, कहीँ केमा फसाउँछ। मौज मस्ती गर्न त आएकै हो। काल कोठरी त्यो कालो रङबाट पोतिएको कोठामा बसेर मौज मस्ती त गरेकै छन्, कालो त लागेकै होला। अनि त्यो डरले चाहिँ नि के भन्छ आफूलाई त संयमित राख्नु पर्यो नि। कहाँ सङ्घर्ष गर्छन् यिनीहरू? सङ्घर्ष गर्ने कुरै हुँदैन। त्यस कारणले यिनीहरूबाट त्यो कुरा हुँदैन। अब नयाँ किसिमले चाहिँ नि कोही आयो भने त्यो चाहिँ हुन्छ। यिनीहरू चाहिँ नि उही अब चुनाव लड्ने, यहाँ भाग खाने, चुनाव लड्ने, भाग खाने, यति मात्रै चाहिँ नि भइरहन्छ। अब त्यो चाहिँ नि एउटा विशेष परिस्थिति थियो, ओलीसँगको सम्बन्ध लोसपाको एउटा विशेष परिस्थिति थियो र चाहिँ नि उसले एक दुईटा मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर उसलाई आफ्नो पकडमा लिएको थियो, होइन? त त्यसबाट चाहिँ के भन्छ उत्साहित भएर लोसपा पनि के के न देला भनेर चाहिँ भएको थियो। तर खोइ त्यो नागरिकता पनि चाहिँ के भन्छ 2 लाख मान्छेको नागरिकता पनि दिलाउन सकेन। त यो हो के, यो चाहिँ नि तपाईँले कृपा गरेर लिने र चाहिँ के भन्छ लडेर लिनेमा फरक छ। लडेर तपाईँ चाहिँ नि आउनुभयो र चाहिँ के भन्छ यहाँसम्म पुग्नुभयो, धेरै कुराहरू चाहिँ के भन्छ राज्यले सम्बोधन पनि गर्यो। तर जुन मुख्य और मूलत विषय हो मधेस, अहिले चाहिँ सोध्नुहोस् न तपाईँ, मलाई नै सोध्नुहोस्, यो 8 जिल्ला मधेस हो, अरू अरू मधेस कहाँ गयो? यो पार्टीहरूको लागि कहाँ गयो त्यो अर्को मधेसहरू? कि मधेस होइन त्यो? यो 8 जिल्लामा सीमित भएर चाहिँ आफ्नो सरकार बनाउँदा एकदम रमितो छ, मस्त छ, पैसा पनि आइरहेछ, चुनावको लागि खर्च पनि जुटिरहेछ, सारा कुरा भइरहेछ, त्यसैमा मस्त छन्। कहाँ गयो रूपन्देही, कहाँ गयो कपिलवस्तु, कहाँ गयो नवलपरासी, कहाँ गयो कैलाली, कहाँ गयो कञ्चनपुर, कहाँ गयो यो विराटनगर, सुनसरी, मोरङ? त सवाल के छ, त्यो विषयमा यिनीहरूले तपाईँको मधेसप्रति हामी चाहिँ नि दिलाउन कटिबद्ध छौँ भनेर कुनै आमसभा गरेका छन्? उनीहरूलाई आश्वासनको लागि पनि कुनै आमसभा गरेका छन्? कुनै आमसभा छैन। उसलाई आश्वासन पनि छैन, उसलाई केही पनि छैन। त उनीहरू चाहिँ नि त्यो मधेस जब यही संरचनाभित्र चाहिँ के भन्छ उनीहरू बस्यो भने त त्यो मधेस चाहिँ के भन्छ जसपा अथवा लोसपाको हातमा आउँछ? आउँदैन।
हजुर, भनेपछि विकल्प के छ त मधेसको अगाडि?
विकल्प सङ्घर्ष हो, अरू त केही होइन।
सङ्घर्ष कसले गर्ने त?
अब जो असली चाहिँ नि मधेसलाई उद्धार गर्न चाहन्छ, एउटा क्रान्ति फेरि चाहिँ नि आउँछ।
तपाईँले जसरी अब विचारबाट स्खलित अथवा मुद्दाबाट स्खलित भइसक्यो, अहिलेका जसपा लोसपा जुन स्खलित भइसक्यो भन्नुभयो, भनेपछि अब यिनीहरूबाट सम्भव देखिएन, नयाँ शक्ति कस्तो किसिमको आउँछ अथवा त्यसको नयाँ शक्तिको मधेसमा त्यो किसिमको अभ्यास भइरहेछ कि छैन?
होइन, नयाँ शक्ति हेर्नुहोस्, यो चाहिँ नि कसैले पात्रो हेरेर आउने कुरा होइन। फोरम पनि पात्रो हेरेर आएन, त्यो परिस्थितिले जन्म दिन्छ। जसरी फोरममा पनि चाहिँ नि हामीले यहाँ चाहिँ नि संविधान नजलाएको भए अहिले यस्तो शिखरमा चाहिँ नि आउने थिएन। त्यस्तै यो परिस्थितिले जुन चाहिँ नि मधेसलाई थिचोमिचोमा राखेको छ, भेदभाव गरेको छ, उसलाई चाहिँ नि हरेक कुरामा अप्रत्यक्ष बन्देज गरेको छ, यहाँ राज्यभित्र घुस्न दिइरहेको छैन। यी सम्पूर्ण कुराहरू जब चाहिँ नि बढ्दै जान्छ, बढ्दै जान्छ र यो थिचोमिचो बढ्दै जान्छ, अनि परिस्थिति चाहिँ नि के छ भने फेरि पनि नयाँ किसिमले ती क्रान्तिकारीहरूलाई सङ्गठित गर्छ र ती क्रान्तिकारीहरू फेरि सङ्घर्षमा आउँछन् र तपाईँ हामी फेरि हेर्छौँ नयाँ किसिमको शक्ति आफै आउँछ। यो चाहिँ नि के भन्छ, पात्रो हेरेर गठन गर्ने कुरो चाहिँ नि आउँदैन।
परिस्थितिले त खास गरी सिर्जना गर्छ, त्यो शक्ति निर्माण गर्छ परिस्थितिले, तर त्यो परिस्थिति बस निर्माण भएको काठमाडौँसम्म आइपुग्दा पुग्दै त्यस्तै स्खलित भएर जान्छ। त्यो फेरि नयाँ आउने स्खलित हुँदैन अथवा त्यसले आफ्नो माग पुरा गराएरै छाड्छ भनेरमा कसरी विश्वास गर्नु त?
हो, एकदम असल प्रश्न गर्नुभयो तपाईँले। यो के हुन्छ भनेदेखि सङ्घर्षमा तपाईँ एउटा कुरालाई चाहिँ नि एकदम हेर्नुहोस्, सङ्घर्ष गर्ने क्रान्तिकारी हुन्छन् र ऊ थोरै हुन्छ, जो चाहिँ नि के छ भने यो समाजलाई मधेस भेदभावमा परेको छ र यसलाई कसरी भेदभाव मुक्त गर्ने, त्यो मुक्तिको आन्दोलनलाई अगाडि बढाउने क्रान्तिकारी शक्ति थोरै हुन्छ र त्यसमा के हुन्छ भने उसले अगुवाई गर्छ सङ्घर्षको। अगुवाई गरेपछि चाहिँ नि तपाईँलाई जब दमन हुन्छ, दमन भएपछि अनि त्यहाँ चाहिँ नि फेरि अन्यान्य शक्तिहरू जो मधेसको चाहिँ नि मुद्दा उसको दिमागमा छ, हृदयमा छ, सबै कुरो छ, तर ऊ हिम्मत गर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ नि के छ भने त्यस्ता शक्तिहरू आफै चाहिँ नि त्यहाँ आउँछन् र त्यसलाई एक हिसाबले चाहिँ नि क्रान्तिकारी नभरेर अवसरवादी चाहिँ भन्नुहोस् त। कुनै पनि सङ्घर्ष तपाईँको अवसरवादी र क्रान्तिकारी दुवैको सम्मिश्रणले नै चाहिँ नि त्यो सफल हुन्छ। र अवसरवादीहरू किन चाहिँ नि बढी मात्रामा आउँछन्? बढी मात्रामा आउने कारण चाहिँ नि के हो त भने नयाँ अवसरको खोजीमा उनीहरू रहन्छन् र उनीहरू जम्प गरेर आउँछन्। रह्यो कुरो कि त्यो फेरि किन सेलाएर जान्छ त, त्यो जुन क्रान्तिकारी हो त्यसले आफ्नो आन्दोलन यहाँसम्म त पुर्यायो, तर पार्टीलाई क्रान्तिकारी बनाएर राख्न सकेन। अवसरवादीले कब्जा गरेपछि त्यो चाहिँ त्यो त्यसै सेलाएर जान्छ, त्यो केही गर्दैन। जसरी अहिले जसपाको अवस्था छ त्यस्तै अवस्थामा ऊ चाहिँ जान्छ। मुख्य कुरो क्रान्तिकारीले आफ्नो नेतृत्वलाई, पार्टीलाई संस्थागत गर्ने, कसरी संस्थागत हुन्छ त्यो गरेर अगाडि बढ्ने हो। अब अवसरवादीको हातमा दियो भने त जसपा नै बन्छ।
भनेपछि तत्कालीन जुन मधेस विद्रोह, मधेस आन्दोलन त्यत्रो भयो, त्यसबाट जसरी अब तत्कालीन मधेस जनकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव मधेसको मसिहाको रूपमा आउनुभयो, उहाँ अवसरवादीको रूपमा परिणत भएर अहिलेको अवस्था मधेसको मुद्दा अहिले पनि जहाँको त्यहीँ छ।
बिल्कुल, त्यो त 200% भनौँ न, त्यो त त्यसमा चाहिँ नि दुई मतै छैन। अवसरवादको भाषमा चाहिँ नि उहाँ लाग्नुभयो। त्यो चाहिँ नि के थियो भने आफ्नो इच्छा पनि थियो, बाध्यता पनि थियो र परिस्थितिले चाहिँ नि के भन्छ त्यसमा जानको लागि बाध्य पनि गरेको हो। यहाँ आएपछि सबै थोक आफै भइहाल्छ, तपाईँले नचाहेर पनि त्यो भाषमा चाहिँ नि जानै पर्छ। त्यो कुरा उहाँसँग भएको हो र आफ्नो क्रान्तिकारी धारलाई चाहिँ नि बचाउन सक्नु भएन, त्यस कारणले उहाँलाई चाहिँ नि अवसरवादीको ट्याग चाहिँ नि लाग्यो।
हजुर, अब हामी फेरि चुनावकै कुरा गरौँ। जसरी कि चुनाव अब नजिकै छ, दलहरू आफ्नो चुनावी तयारीमा लागेको देखिन्छ। खास गरी मधेसको जुन किसिमको अहिले संसदमा सङ्घीय प्रतिनिधित्व छ, जुन जसपा र लोसपा भनेर अहिले छ, आगामी चुनावमा खास गरी ठुला दलहरूको आफ्नो एउटा निश्चित एउटा अथवा स्थिर मत त छँदैछ। जसरी अब जसपा र लोसपाका मत छन्, त्यसमा अहिले नयाँ डाक्टर सीके राउतको जनमत पार्टी आइसकेको छ। यी तीनटा शक्ति यदि चुनावमा छुट्टा छुट्टै गयो भने कतिको अब मधेसको प्रतिनिधित्व हुन्छ त?
जनमत, मैले भने नि जनमत पार्टी अहिले नयाँ छ र जनमत पार्टीसँग एजेन्डा चाहिँ छैन। जनमत पार्टीसँग एजेन्डा छैन, पार्टी नयाँ हो र चाहिँ के छ भने वितृष्णामा बाँचेका जनताहरू, युवाहरू, कार्यकर्ताहरू, अवसरविहीन भएर बसेकाहरू, तिनीहरूको लागि एउटा आकर्षणको केन्द्र हो जनमत। त जनमततिर आकर्षित हुन्छन्। रह्यो कुरो के भने जनमतले अपेक्षाकृत सफलता पाउला, त्यसमा म चाहिँ नै विश्वस्त छैन। अब यो जसपा लोसपाको आफ्नो सङ्गठन हो, सङ्गठन छ, त्यो सङ्गठनको आधारमा यिनीहरू चुनाव लड्ने हो। चुनाव लड्दा पनि दुवै पार्टी तपाईँको एउटा कुरा के छ भने त्यो 64को चुनावदेखि अहिलेसम्म हेर्दा जसपा लोसपा यो भन्दा पहिला चाहिँ सद्भावना, यो सबै चाहिँ तपाईँको चाहिँ के भन्छ डिक्रिजै भइरहेछ। पहिलाको चुनावको जुन जति कलेक्सन थियो 12% थियो, त्यहाँ चाहिँ नै यिनीहरू त्यो दिनदेखि अहिलेसम्म यिनीहरूको ग्राफ बढेको छैन, घट्दै गएको छ।
पकड गमाउँदै गएको छ
त जुन घट्दै गएको छ त्यो अवस्थामा धेरै कुराहरू चाहिँ नै होला जस्तो म ठान्दिनँ। अब जसपाकै कुरा लिउँ, त्यहाँ चाहिँ नै चुनाव जित्ने कुरा खास उपेन्द्र यादवलाई नै प्रश्न चिन्ह छ खडा, होइन? अब फेरि कहाँबाट चाहिँ लड्नुहुन्छ, त्यहाँ त पक्कै हार्नुहुन्छ।
सप्तरीबाट।
जहाँबाट जित्नुभयो त्यहाँ चाहिँ पक्कै हार्नुहुन्छ। अब कहाँ गएर लड्नुहुन्छ त कुरो के हो भने नि, अब जनतामा त एउटा कुरो के भएको छ भने तपाईँ हेर्नुहोस् न, एमाले भित्र चाहिँ के भन्छ जसपाका लोसपाका जनआधारवाला नेताहरू सबै चाहिँ नै पलायन हुँदैछन्। पलायन भएर कोही काङ्ग्रेसमा गए, कोही एमालेमा गए। त तिनीहरू जुन चाहिँ नै जनआधारवाला थिए, जुन जितेर चाहिँ नै के भन्छ यिनीहरूको प्रतिष्ठा दिलाउँथे, तिनीहरू सबै भागेर गएका छन्, होइन? अब फेरि चाहिँ नै अब वितृष्णा पनि छ, हारेपछि जनता पनि भाग्छ, त त्यो एउटा अवस्था छ। त्यसकारणले धेरै सन्तुष्ट हुने जसपाको पनि र लोसपाको पनि धेरै सन्तुष्ट हुने कुरा चाहिँ म देख्दिनँ।
हजुर, अब जसरी ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको एउटा निश्चित आफ्नो जुन जनाधार छ अथवा तिनीहरूको स्थिर एउटा मत छ, र यता जसपा र लोसपाका जुन मतदाता भनौँ अथवा जुन जनाधार छ त्यसबाट नै यो डाक्टर सीके राउतको जनमत पार्टीले मत काट्ने हो भनेपछि समग्रमा घाटा त कसलाई देख्नुहुन्छ? मधेसको त प्रतिनिधित्व जसरी घट्दै गएको छ गत चुनावदेखि, यसमा त झन् कति कस्तो अवस्था देख्नुहुन्छ?
काङ्ग्रेस एमालेको मत जनमतले काट्न सक्दैन।
काट्ने भनेको यी दुईटाको हो।
अब काट्ने भनेको यो लोसपा र जसपाको हो। यसमा पनि अब के छ भने उम्मेदवार हेरेर कट्ने हो मत। अब कुनै ठाउँमा यिनीहरूको चाहिँ नि कमजोर उम्मेदवार छ र उसको बलियो छ भने त्यहाँ चाहिँ नि यसै पनि काटिन्छ।
जनता चाहिँ नि एउटा के देख्छ भनेदेखि कुन चाहिँ नि उम्मेदवार जित्नेवाला छ त्यसलाई चाहिँ नि दिन्छ। यो एउटा परिपाटी सुरुदेखि नै आइरहेको हो। मधेसको फोरममय भइसकेको मधेसमा बढी चाहिँ नि काङ्ग्रेसैले मत ल्याएको थियो, त्यसपछि एमाले। खोइ फोरममय भनेर चाहिँ नि भनेर हुन्छ? त्यहाँ जनता चाहिँ के छ भने ऊ अस्थिर छ, उसको चाहिँ नि जुन मत हो काङ्ग्रेसको ऊ एमालेको त्यो अस्थिर छ, ऊ कहीँ जाँदैन, उसको मत चाहिँ नि लिन सक्दैन। र यो चाहिँ नि यिनीहरूको मत त यिनीहरूको मतमा पनि धेरै मत जाला जस्तो मलाई लाग्दैन जनमततिर। जनमतको चाहिँ नि अब के छ भने नि जातिवादी राजनीति चलिरहेछ अहिले। अब जातिवादी राजनीतिमा तपाईँलाई चाहिँ नि केही यादवहरू होला उसको पनि, तर उसले चाहिँ नि यादवको मूल धारलाई चाहिँ नि टर्न गर्न सक्दैन। यो लोसपातिर अब बाहुनको चाहिँ नि अथवा चाहिँ नि के भन्छ यो तेलीसुडी कलवारको जुन चाहिँ नि क्लस्टर छ त तिनीहरूलाई पनि एक दुईवटालाई चाहिँ नि उसले घुमाउला, तर ऊ क्लस्टरैलाई घुमाएर आफ्नोतिर चाहिँ नि लैजान जनमतको लागि अप्ठ्यारै छ,
समग्रमा आगामी सङ्घीय संसदको चुनावमा मधेसको प्रतिनिधित्व कस्तो आउने देख्नुहुन्छ?
धेरै कम,
अहिलेभन्दा पनि कम हुन्छ।
एकदम कम हुन्छ, धेरै कम हुन्छ र शर्मनाक विजय उनीहरूको हुन्छ।
हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको मधेसवाणी टिभीलाई पनि र सबैलाई धन्यवाद। दुई शब्द राख्न चाहिँ अवसर दिनुभयो, बहुत बहुत धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक उपेन्द्र_झा।